टिकटकबाट लप पर्यो, टिकटकबाट फरार 15 महिने बच्चा र श्रीमानको हरिबिजोग। दर्शकबिन, यतिखेर नेपालमा दुईजना श्रीमती बिहे गर्नु पाउनुपर्छ भनेर केपी ओली सरकारले मस्यौदा बनाउँदै गर्दा यहाँ भने सुनसरी जिल्लाको धनन नगरपालिका वडा नम्बर 6 स्थित यो पानबारीमा भने एकजना तपाईँले देखिरहनु भएको छ, यो मात्र 15 महिने नानी र मुटु रोगी श्रीमानलाई छोडेर एकजना श्रीमती फरार रहेकी छिन्। यी अबोध शिशुको के दोष थियो होला र? यी नानीले आफ्नो आमाको दुध मात्र खाँदै त थियो होला, आखिर के दोष थियो होला र? श्रीमानले गल्ती गर्यो होला, श्रीमानले गाली गर्यो होला, कुटपिट पनि गर्यो होला, तर यो बच्चाको के दोष? हेर्नु त दर्शकबिन, यतिखेर यो बच्चाको लागि भए पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो बच्चाको आमाको फोटो हामी राखिदिनेछौँ र टिकटकमा जोसँग उक्त यी नानी, यी बच्चाको आमाको जो केटासँग लभ परेको थियो, जो केटासँग चक्कर चलेको थियो, टिकटककै भिडियो हामी तपाईँहरूलाई राखिदिनेछौँ, टिकटकको सबै कुराहरू राखिदिनेछौँ। यतिखेर उहाँले प्रहरीमा दुईजनाकै रिपोर्ट गरिसक्नु भएको छ, दुईजनाकै हुलिया दिइसक्नु भएको छ। यतिखेर दुईजना भागेर उहाँलाई कहाँ इन्डिया जान्छु भनेको थियो?
हजुर, इन्डिया।
तपाईँको श्रीमतीको उयो नागरिकता छ कि छैन?
नागरिकता छैन सर।
श्रीमतीको नागरिकता छैन भनेपछि इन्डिया जाने पक्का पनि छैन।
हजुर।
यिनीहरू भागेर गयो भने कहीँ जानु सक्दैन, नेपालमै छन्। कति दिन चाहिँ लुक्छन् थाहा छैन। उनीहरूले मोबाइल स्विच अफ गर्ला, मुखमा मास्क लगाएर हिँड्ला अथवा रङ हुलिया परिवर्तन गर्ला, तर यो नानीको पाप पक्का पनि लाग्नेछ। हेर्नुहोस्, यो अबोध नानीको बिचरा न बोल्न सक्छ, न आमा भनेर बोलाउन सक्छ, न बुबा भनेर बोलाउन सक्छ। यतिखेर कति रुन्छ होला है नानी?
नानी त यो अब अघि देखिहाल्नु भने कति रुन्छ, यो छिनछिनमा खोजिबस्छ नि मम्मी त,
मम्मी खोजिरहेको छ है।
खोजिबस्छ छिनछिनमै।
दर्शकबिन, हेर्नु त, यो अति नै दुःख लाग्दो घटना सुनसरी जिल्लाबाट हामी तपाईँलाई सम्प्रेषण गरिरहेछौँ। उहाँको पीडा हेर्नुहोला। एउटा ल बाउको उहाँको श्रीमानले जेसुकै गल्ती गरोस्, तर यो बच्चालाई छोडेर जानु नहुने थियो। अब तपाईँलाई के लाग्छ?
त्यो नानीको बिजोग देखेर भए नि उसको मम्मी फर्किदियोस् भन्छु, फर्किदियोस् जस्तो लाग्छ।
यतिखेर फर्कियोस् जस्तो लाग्छ? अनि त्यो केटासँग छ भने त के गर्ने?
अब भर्सक भेटेर होइन, भेट्यो
अब ऊ त तपाईँको जार भइसक्यो होला सायद, के भन्नुहुन्छ उहाँलाई?
भइसक्यो नि। अब के भन्नु, देखि देखि अब आँखा फुटेको जस्तो गरेर लिएर गयो होइन। यत्रो नानी देखि देखि कि अब त्यो छोरी मान्छेले के भन्ने, मैले म बिहे गरेको छुइनँ कि भनौँ कि नानीको आमा होइन कि भनौँ कि।
भक्कु होइन, त्यो भिडियो त छ नानीसँगको भिडियो मैले पनि हेरेँ, किनभने दर्शक उहाँले हामीलाई राति आधा रातमा सम्पर्क गर्नुभयो, त्यहाँदेखि म पनि सुत्न सकेको छुइनँ, किनभने उहाँको यो बच्चाको अवस्था देखेर सुनेर म एकदम भावुक भएँ।
हजुर।
उहाँको कुराले विचल्ली पनि भएँ। उहाँको श्रीमती 15 महिनाको बच्चालाई छोडेर हिँड्यो भनिसके पछाडि म पनि रातभरि निदाउन सकेको छुइनँ र आज हामी उहाँ कहाँ भेट्न आएका छौँ।
अनि राति नानी रुँदा रुँदै मैले पनि तपाईँलाई कल गरेको हो कि, रुँदै गरेँ,
नानी रुँदा रुँदै मैले सुनिरहेको थिएँ।
तपाईँहरूबाट अलिकति भयो भने मैले सहायता पाउँछु होला भन्ने मलाई ठुलो आश भएको थियो कि।
हामी त अब माध्यम मात्र हो होइन।
हजुर।
तपाईँको यो भिडियो सम्पूर्ण दर्शकहरूले सकेसम्म भिडियो सेयर गरिदिनुहुन्छ होला। दर्शक, हामी उहाँको घरमा के हुँदैछ भनेर चासो लिएर आएको होइन, उहाँ आफै स्वयं पीडित हुनुहुन्छ, उहाँले नै हामी बोलाएर आएको।
ल ल ल,
हामी कसैको घरमा चासो चर्चो गर्नको लागि जाँदैनौँ। सम्भवतः पीडितले म पीडामा छु भनिसके पछाडि जाने हो। धेरैले यहाँनिर बुढाबुढीको केस उठायो भनेर हामीलाई गाली गलौज गर्नुहुन्छ, तर पीडित पीडा नभइकन हामीलाई सम्पर्क गर्दैन। हामी जो जति पनि भिडियोहरू उठाउँछौँ पीडितकै मात्र उठाइरहेका छौँ। कृपया हेर्नुहोला, हामीले जसको घर बनाउँछौँ, जो दुखी पीडित छ उहाँलाई नै सहायता गर्ने हो। हामीले एक किसिमले समाजमा रहेको विकृति विसङ्गति विरुद्ध लागिरहेका छौँ। जो दुखी पीडित छ उनीहरूको दिनलाई केही सहयोग हुन्छ कि भन्ने हिसाबले लागिरहेछौँ।
भयो भयो भयो, अब जानु ल,
यहाँ हेर्नुहोस्, नानी कति रुँदैछ, कति आमा खोजिरहेछ।
मैले गर्नु ल।
कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला कि मात्र नानीको लागि भने उहाँको नानीलाई आमा चाहिएको छ होइन?
हजुर, आमा त एकदम चाहिएको छ नि, हेर्नु नि हामीसँग मान्दै मान्दैन, मान्दै मान्दैन।
मान्दै मान्दैन है, मात्र 15 महिनाको नानी,
15 महिनाको हिजै मात्रै पुग्यो 15 महिना। हिजो आमा
ती भोक लागिरहेको होला।
पनि हिँड्नु हिजै होइन 15 महिनाको।
हिजै मात्र 15 महिना लागेको।
हजुर।
कस्तो दुःख हेर्नु त नानी।
म त यो देखेर पनि हुनु चाहिँ मलाई पनि रिस उठिरहेछ, आक्रोशित भइरहेछ। तैपनि सकेसम्म के भन्नुभयो तपाईँको श्रीमतीको नाम?
अप्सरा।
अप्सरा बहिनी, तपाईँ जहाँ हुनुहुन्छ यो नानीको मायाले पक्कै तपाईँलाई सताउँछ होला। आउनु होला, कठोर नबनिनु होला। आमा भनेको आमा हो, आमा शब्द त्यत्तिकै हुँदैन। तपाईँले जो सुकैसँग जिन्दगी बिताउनुहोस् त्यो तपाईँको अधिकारको कुरो होला। तर यो बच्चालाई हेर्नु त, बच्चा कति रुँदैछ, बच्चाले कति आमा खोजिरहेको छ। अब कसरी फकाउने होला, कसले फकाउने? यता बाउको आँसु त्यस्तै छ, बच्चाको रोदन त्यस्तै छ। कसले सम्हाल्ने यो? तपाईँलाई त ल जवानी लाग्यो, पक्कै पनि तपाईँले आफ्नो केटालाई केही न केही भनेरै नै उसँग जानुभएको होला तपाईँ, होइन? कुटो भन्नुभयो होला, तपाईँको श्रीमानले हेरेन भन्नुभयो होला, केही न केही त भन्नु नै भयो होला, न त त्यतिकै त त्यो केटाले पनि लाँदैन उसलाई।
सुताउँछु नि अब ल नानीलाई।
नानी सुताउने?
हजुर
ल ल हुन्छ, तपाईँ सुताउनु ल। हस्।
तपाईँलाई प्रत्यक्ष यहाँ देखाउनेछु। र हेर्नुहोस् यहाँ नानी हेर्नुहोस्, 16 महिनाको नानी। तत्काल यहाँ गाउँबाट चाहिँ फोन आइसकेपछि हामी यहाँ आएका छौँ। आखिर किन बिजोग भयो त यी नानी? हेर्नुहोस् है, हेर्नु केही पनि थाहा छैन यी नानीलाई। बुवा पनि ठुलो बिराम लागिसकेको, हेर्नुहोस् ढलिसकेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला, म उहाँसँग कुराकानी गर्नेछु। र उठ्नु सक्नुहुन्छ तपाईँ अलिकति?
हजुर, म सक्छु।
लु उठ्नुहोस् त। हजुरको नाम चाहिँ के हो?
मेरो चन्द्रबहादुर मङ्ग्राती हो।
हजुर, के तपाईँ चाहिँ के बिरामी हुनुहुन्छ अहिले?
म 20 हजुर, म मुटु रोगी छु सर अहिले।
कति वर्षदेखि मुटु रोगी हुनुहुन्छ?
यो मेरो जन्मजात रोग अरे।
जन्मजातै।
हजुर,
के भन्छ डक्टरले चाहिँ के भन्नुहुन्छ तपाईँले?
डक्टरले चाहिँ भन्नुहुन्छ अब योभन्दा 4-5 वर्ष अगाडि नै एकचोटि म गङ्गालाल गएको थिएँ लकडाउनको बेलामा।
हजुर, ओ काठमाडौँ गङ्गालाल। हजुर।
हजुर हजुर, त्यो समयमा जाँदाखेरि अब रोग घट्दैछ होइन, अहिले अपरेसन गर्नु पर्दैन, 1-2 वर्ष घटेको बेला अपरेसन गर्नु हुँदैन, बढेको भए चाहिँ गर्नै पर्छ भन्नुभयो। अनि अहिले फेरि अब दुखाइ बढ्न थालिसक्यो, अनि अहिले अब दुखाइ बढ्दैछ फेरि। अनि अस्ति एक खेप गयौँ, बढेको छ, अब यो अपरेसन गर्नुपर्छ भनेर अहिले यो भदौ 3 गतेको टाइम दिनुभएको छ।
आखिर हेर्नुहोस्, ठुलो रोग लागिसकेको छ, फेरि अहिले त्योभन्दा पनि झन् पीडा भइरहेको छ। अहिले पीडा चाहिँ के भइरहेको छ तपाईँलाई?
पीडा ए नानीको म आमा हुनु न हिजोदेखि
छोडेर गयो। हेर्नुहोस्, 15 महिनाको बच्चालाई छोडेर गइसकेपछि, श्रीमान र बच्चालाई छोडेर गइसकेपछि श्रीमानको आँखाबाट आँसु रोकेन।
न बोल्न जान्छ, न आमा भन्छ न बाउ भन्छ, केही बोल्न जानेको छैन अहिलेसम्म। अहिले
कति बजी कतिखेर गएको अरे?
हिजो 11 बजी यहाँबाट मम्मी लिन जान्छु भनेर हिँडेको स्कुल डाँडाबाट।
11 बजी चाहिँ तपाईँलाई म जाँदैछु है बाई बाई गरेर गएको कि गएको छु?
होइन होइन, यहाँ मलाई चाहिँ कस्तो भन्यो भने अब म त्यतिखेर ऊ चारो लिएर आएर यहाँ चारो घोप्टायो, नुहाइधुवाइ गरेर उसलाई थोरै मात्रै दुध खुवायो है, नुहाइधुवाइ गर्यो उसले।
हजुर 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 हजुर
अनि भाइलाई सुताउँदै गर्नु, आमा आउँदैछ म लिएर आउँछु भन्यो होइन।
हजुर हजुर हजुर
उसको त्यो माथि बहिनीको नानीको अपरेसन, आँखाको अपरेसन छ भन्नु होइन।
हजुर हजुर
अनि त्यतिखेर मम्मी हेर्न आउनुभएको छ, बहिनीले म पठाइदिन्छ अरे यता पानमारा भन्नु ल भनेर मैले पठाइदिएँ।
हजुर हजुर
अनि 11 बजिसक्यो, यहाँबाट हिँडेर गएको 11 बजी निस्केको मान्छे 2 बजिसक्यो, नानी उठिसक्यो, फोन गर्दैन। बल्ल बल्ल फोन गऱ्यो, अनि नानी उठेको छ कि छैन भनेर मलाई फोन गर्यो होइन।
हजुर हजुर।
नानी उठेर रुँदैछ, आउन छिटो भनेको, बहिनीले मम्मीलाई पठाइदिएकै छैन रहेछ, खोइ पर्खेको पर्खेछु भन्यो, लु छिटो गरेर आऊ भने। 5 बजिसक्यो, फेरि 5 बजीसम्म नि आइपुगेन। अनि मैले फोन गरेर पनि कहाँ छौ तिमी त, ढिलो भइसक्यो, के गरेको भनेर मैले भने, हल्का एकचोटि फोन रिसिभ गर्यो।
फोन चाहिँ रिसिभ गर्यो?
अनि म आउँदैछु लु भनेर भन्यो, लु आउँदैछ आउँदैछ भन्दा भन्दा 6 पनि बजिसक्यो। 6 बजी चाहिँ मलाई लास्ट कल आयो होइन। उहाँ दाइ पनि हुनुहुन्थ्यो, दाइ पनि मेरो कपाल काटिदिनु हुँदै थियो। अब कपाल काट्दाखेरि चाहिँ अब त्यो नानीलाई के गरेर हुर्काउँछस् के गर्छस्, म बाटो लागेको, अब नखोज मलाई, त्यसो भनेर
हजुर हजुर। ए त्यसो भन्यो, बाटो लागेको अरे।
लास्ट वान अप्सरा बराइली हो।
श्रीमतीको नाम के हो तपाईँको? अप्सरा बराइली।
हजुर,
र यी नानीको उमेर चाहिँ कति भयो?
भर्खर सर 15 महिनाको भएको छ, आज हिजो पुग्यो 19 गते।
15 महिनाको नानी। नानीले खाना के के खान्छ?
खाना के खान्छ भन्नु, अहिलेसम्म म सधैँ मम्मीकै मात्रै दुध खाइरहने बानी भएको।
हजुर
अहिले बाहिरको दुधहरू पनि खान खोजेको छैन,
हजुर
खायो भने थोरै थोरै गिलो भात खान्छ। त्यो अब उसलाई आमाकै सहारा चाहिएको छ अहिले।
हजुर
अब जहाँ कहाँ उसले अब कहाँ छ होइन, यत्रो नानीको अब उसले सुनिदिएर भर्सक फर्किदिए राम्रो हुन्थ्यो।
हजुर हजुर। तपाईँले लाग्छ तपाईँको श्रीमती अर्कैले उडाइदियो कि या आफ्नो खुसीले कता काम गर्दै बस्दैछन्?
होइन, यो उसले बाटो लागेकै हो, उडाएकै हो, उसको प्रमाण छ नि त।
उडाएकै हो त? कुन प्रमाण छ? कहाँको केटा रहेछ थाहा छ तपाईँलाई?
केटा चाहिँ मलाई उसले उसको बहिनीले भनेको यता मधुमलाको भनेर उसले नि भनेको अरे, मेरो साथी हो मधुमलाको भनेर।
हजुर
तर उसको बहिनीले चाहिँ मलाई हिजो आएर यहाँ आएर भन्यो।
हजुर
तर केटा अब उसले पनि ढाँटेको होला बहिनीलाई होइन।
हजुर
तर केटा चाहिँ अब काठमाडौँतिरै काम गर्ने खालको रहेछ, उतै अब बसोबास उतै रहेछ।
हजुर।
अनि अब कहिले उता काकरभित्ता पुगिसक्यो भन्ने होइन। मसँग त मेरो त फोन रिसिभ,
माइतीमा फोन भयो कि भएन तपाईँको?
मैले बेलुका सबैलाई फोन गरेँ मैले।
माइतीले के भन्दै हुनुहुन्छ?
माइतीले अब के भन्छ, अब त्यो बहिनी उसको बहिनीहरू यहीँ आएर रुएर गयो, बहिनीहरू बेलुका
ए तपाईँको श्रीमतीको बहिनीहरू पनि माइती खालाहरू पनि यहाँ आएर बहिनी नभइसकेपछि एकदम रुयो।
रुएर गयो नानी देखेर।
अनि जसको पनि आँखा झर्छ पक्कै, जसको पनि आँसु झर्छ पक्कै पनि। दर्शक पनि हेर्नुहोस्, 15 महिनाको दुध मात्रै खाने बच्चालाई कसरी छाडेर जानु आफ्नै आमाले। हेर्नुहोस् अहिले हरि बिजोग छ यहाँनिर। हेर्नुहोस् यी नानीलाई कसले स्याहार्छ त? बुवा भने मुटु रोगी, हेर्नुहोस् थल परिरहेको छ, सुतिरहेको छ।
तर कस्तो अवस्थामा मलाई छोडेर गयो होइन।
हजुर।
मैले भर्सक दुःख गरेरै खुवाएको थिएँ उसलाई।
के काम गर्नुहुन्थ्यो तपाईँ?
म गाडी कुदाउँथेँ, ट्र्याक्टर कुदाउँथेँ सर।
कुन गाडी कुदाउनुहुन्थ्यो? कति कमाउनुहुन्थ्यो?
कति कमाउनु अब अहिले खोला नालाहरू सबै बन्द छ होइन।
हो हो।
अब त्यही सेलरीको भरमा धेरैमा 20,000सम्म हुन्थ्यो सर।
जे होस् खानुपिनु पुगि नै रहेको थियो, घर चलिरहेको थियो होइन?
खानापिना पुगिरहेको थियो, उसलाई चलिरहेको थियो, चलिरहेको थियो,
न घर खर्च चलिरहेको थियो।
चलिरहेको थियो।
तपाईँको श्रीमतीसँग चाहिँ खास के झगडा परेको थियो कि या के कसो?
केही त्यस्तो झगडा त्यस्तो केही परेको थिएन। अब म प्रायः बाहिरै सुत्छु, उनीहरू आमा छोरा भित्र सुत्छ होइन।
हजुर।
अब एकदम ऊ चाहिँ टिकटकको अलिक टिकटकमै अलिकति उयो टिकटक बनाउने, टिकटक चाहिँ नाच्ने गाउने रुने होइन सबै उयो गर्थ्यो।
हो, टिकटक बनाउँथ्यो, टिकटकमा नाच्थ्यो पनि छमछमी।
उसको चाहिँ अब अलिक एकदम त्यो फेभरेट के जस्तो गर्थ्यो।
हजुर हजुर
अब भन्न नबनाउन त्यस्तो नगर भनेर रिसाउने।
हजुर।
त्यही भएर म कहिले त्यस्तो दुश्मन गर्दिनँ थिएँ, जेसुकै गर नि त होइन। होइन रिसाउने, जोसँग रिसाउने, आमासँग रिसाउने, नानीलाई कुट्ने, हिर्काउने झर्काउने गर्थ्यो होइन।
हो, यस्तो सानो नानीले हिर्काउने कुट्ने।
हिर्काउने नि मोबाइल एकचोटि पछाडमा पड्काउँथ्यो, पड्याङ पड्याङ त्यसरी हिर्काउँथ्यो।
हो, त्यो केटासँग भेटघाट भएको तपाईँलाई थाहा छ छैन? भेटघाट भएको छ छैन पहिला यो भाग्नुभन्दा अगाडि?
मलाई त्यस्तो केही थाहा थिएन होइन।
हजुर
अब यहाँ तल घरको बहिनीले चाहिँ अलिकति अगाडि थाहा पाइदिएको रहेछ, तर त्योभन्दा अगाडि मलाई भनिदिएको थियो भने चाहिँ अलिक यस्तो यस्तो बाटोसम्म आइपुग्दैन थियो होला होइन।
हजुर। ओहो हो
तर उसले पनि अब झगडा हुन्छ भनेर चाहिँ त्यो कुरा खोल्दैन छ मलाई क्या।
ओहो हो।
अब
फोन लाउनुहोस् त, तपाईँको श्रीमतीले उठाउँछ उठाउँदैन?
फोन मेरो ब्लक लिस्टमा राखिदिएको छ।
ब्लक लिस्टमा राखेको छ। अर्को मोबाइल छ, फोन हान्नुहोस् त एकचोटि। अनि अब फोन गरेर म अर्कै बाटो लागेँ भन्यो है।
अनि मलाई हिजो बेलुका 11 बजे फोन गरेको थियो।
हजुर,
अनि म बाटो
डायल गर्नुहोस् तपाईँको श्रीमतीको नम्बर।
लागिसकेको मान्छे हो म, किन फोन गर्छेस् भन्दै त मलाई मेरो त माया लागेन लागेन, नानीको त माया लाग्छ नि होइन, कि नानी लिएर गएको भए नि हुन्थ्यो, तँलाई त नानीको माया लाग्दैन, मलाई चाहिँ के को नानीको माया लाग्छ भनेर प्रश्न पनि गर्यो।
हजुर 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 हजुर। ओ हान्नु न, हान्नु न। हेर्नुहोस् दर्शकबिन, दुध खाने नाबालक बच्चालाई है, आमाको दुध खाइराख्ने नानीलाई छोडेर जाँदाखेरि अहिले नानी यसरी रुइरहेको अवस्था तपाईँले प्रत्यक्ष देखाइरहेका छौँ। पक्कै पनि अप्सरा भन्नु होइन, अप्सरा के भयो?
हजुर,
मगराती।
बराइली हो उसको घर चाहिँ, उपलब्ध हुन सक्छ भन्नु। अघि 11 बजेदेखि स्विच अफ गरेको छ अरे मोबाइल।
पक्कै पनि अप्सरा बराइली, तपाईँको निवेदन हुलिया प्रहरीमा पनि गइसकेको छ। तपाईँलाई प्रहरीले पनि खोजी कार्य गरिरहेको छ, किनकि तपाईँले चाहिँ ठुलो पाप गर्नुभएको छ।
जहाँ भए पनि भर्सक उसले होइन बुझिदिएर आइदिए हुन्थ्यो।
किन पाप भन्दा यी यस्तो दुध खाने नानी 16 महिना 15 महिनाको नानीलाई छाडेर जानु नै ठुलो पाप हो। तपाईँको मन पत्थरको या ढुङ्गाको या के को?
होइन त्यो लाने पनि कस्तो छ होइन, कि उसले बुझेन कि उसले बुझे देखेन कि उसले अब ढाँटेर गयो कि होइन, म कन्या केटी हो भनेर गयो कि लग्यो कि होइन उसले।
हजुर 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 हजुर।
तर यस्तो नानीलाई उसले
एनसेल केमा छ भन्नुहोस्। तपाईँको श्रीमतीलाई अहिले हेर्दै हुनुहुन्छ, यो भिडियो त सबैले देख्छ होइन, अब के भन्न चाहनुहुन्छ?
म भन्छु भर्सक पऱ्यो नानीको माया लागेर भए पनि ऊ आइदियोस् होइन।
हजुर, कि तपाईँ मुटु रोगी भनेर उहाँले घृणा गरेको हो कि?
अब त्यो उसकै मनमा छ, मैले के उसलाई धेरै काम पनि खटाएको थिइनँ घरमा होइन। मेरो घर छिमेकीहरूलाई सोद्धा हुन्छ, उसको नानी हेरिदिने मात्रै काम थियो उसको।
हजुर हजुर,
अब मैले काम केही त ऊ पनि बिरामी थियो, सुगरको रोगी हो ऊ पनि है, रोगी हो।
ऊ पनि सुगरको रोगी।
म कहिले उसलाई कन्फर्मै हो
यो नम्बर कन्फर्मै हो त तपाईँको श्रीमतीको? किन सिम कार्ड झिकेर फालेको हो?
होइन। हिजो रातभरिसम्म स्विच अफ थियो, अघि फेरि 5 बजीदेखि 11 बजीसम्म अन भएको थियो, अनि फेरि अहिले स्विच अफ गरिरहेछ।
हो बा, अर्कोले उडाएको होइन, कतै काम गर्नु गएको हो कि बा?
होइन होइन, यो 100मा 100 हो।
100 हो त?
हजुर
भोलि चाहिँ यो भिडियो हेरिसकेर म कहीँ काम गर्नु गएको थिएँ भनेर फोन गऱ्यो भने,
होइन, यो 100मा 100 हो सर।
तर काम गर्नु गएको भने सरसल्लाह हुन्छ नि त होइन, यस्तो घर सल्लाह हुन्छ।
घर सल्लाह हुन्छ, नानीलाई लिएर जानुपर्छ के हुन्छ होइन।
हजुर, यस्तो नानीले।
आमालाई लिन जान्छु भनेर उता उतै गइदिएको मान्छे अहिलेसम्म बेपत्ता भइदिएको छ।
हजुर,
मेरो खोजी चासो नगर, तेरो नानी हेरे हेर, नहेरे नहेर भनिदिएको छ।
ए त्यसो भन्छ।
अनि त्यसो भन्ने मान्छेले अब ऊ काम गर्न गएको मान्छेलाई कसरी भन्नु? अझै प्रशस्ति फेस उयो टिकटकमा उसको फोटो सहित छ,
हजुर हजुर,
अनि लेखेकोहरू सबै त्यहाँ कमेन्टहरू सबै छ। कति अब
कोसँग लेखेको, कसलाई लेखेको,
उसले पनि लेखेको, उसलाई अब केटाले पनि अब बुढा भनेर पनि लेखेको रहेछ, हिरो भनेर लेखिदिएको रहेछ।
के भन्दै लेखेको छ? आमामामामा, बाबा, कसलाई हिरो भनेको?
अनि अब त्यो टिकटकको अहिले जाने हिरो, अहिले जाने हिरोलाई
टिकटकको केटालाई सानो पनि भनेको छ?
सानो सानो सबै भनेको छ। अनि अहिले जाने बेलामा पनि यहाँ एउटा भिडियो हेर्नु न,
बाबा, लभको चिन्हहरू पनि पठाएको छ कि?
लभको चिनो भन्नाले पनि यहाँ।
साउन्ड आउँछ एकछिन, साउन्ड आउँछ कि भिडियो खोल्दाखेरि साउन्ड आउँछ। नबजाइदिनु भने
नबजाउनु अब त्यो, भरे हेरौँला, साउन्ड नबजेकन देखाउँ त।
देखाउनु चाहिँ देखाउनु, साउन्ड चाहिँ नदेखाउनु।
ए सानोहरू सबै भनेको छ है, यो बेला भेटघाट गरौँ भनी भनेको छ।
हजुर, यो बेला अब यो कमेन्टमा मैले पनि मजाले हेर्न चाहिँ हेरिनँ होइन, तर यो म चाहिँ टिकटकहरू प्रायः केही चलाउँदिनँ है।
हजुर, ओहो,
म चलायो भने त्यही मेसेन्जरमा इमो मात्रै चलाउँछु।
त्यो उहाँहरू चाहिँ केमा बोलेको छ? मेसेन्जरमा बोलेको छ कि केमा?
उनीहरू फेसबुकमा नै बोलेको रहेछ, टिकटकमा।
हजुर हजुर,
अनि टिकटकमा चाहिँ ठुलो फ्यानहरू रहेछन् उनीहरू, टिकटकबाटै भेटघाट भएको रहेछ।
ओ ओ, अनि के के भनेको छ त्यहाँनिर? मेरो श्रीमान पनि छैन, म चाहिँ सुपर 10 कन्या हो भनेर भनेको छ कि मेसेजमा?
मैले त्यस्तो चाहिँ मजाले पढेको छैन। अब केटा चाहिँ यही रहेछ होइन, केटा यही हो अनि
बाबा,
प्रहरीमा केटाको पनि फोटो दिनुभएको छ होइन?
केटी चाहिँ यो हो होइन। उनीहरूले अब कहाँ छन् होइन, यो नानीलाई हेर्नु अहिलेसम्म यस्तो छटपट छ, हेर्नु मम्मीको खोजी छ।
ओ आमा,
यहाँ
भर्खरको रहेछ नि त केटा त होइन?
केटा भर्खरको छ, यहाँ मजाले हेर्नु भने कमेन्टहरू।
ओ
यो केटाको फोटो नि प्रहरीमा दिनुभएको छ नि?
के यो कमेन्ट पढ्नु त के भनेको छ तपाईँले?
हजुर, मैले सबै दिएको छु।
एकछिन पढिदिनु त एउटा कमेन्टहरू थोरै।
म अलिक इङ्ग्लिस जान्दिनँ कि।
इङ्ग्लिस जान्नुहुन्न?
हजुर,
केटाको पनि दिनुभएको छ, उलिया केटाको पनि दिनुभएको छ, फोटो प्रहरीमा दिनुभएको छ।
केटाको न। हजुर हजुर,
तपाईँहरू है जुनै कुनामा लुक्नुहोस्, प्रहरीदेखि मिडियाले खोज कार्य गरिरहेको छ। तपाईँहरूलाई पक्कै पनि देख्नुहुनेले हामीलाई सम्पर्क गर्नुहुनेछ र तपाईँहरूलाई हामी प्रहरीसँग लिन आउनेछौँ।
भर्सक छिटै उसले बुझिदिएर हेरिदिएर फर्किदिएर राम्रो होइन, खोज्नु नपरोस्।
कुन ठाउँमा लुक्नु भएको छ होइन, तुरुन्तै यो नानीको यहाँ सुन्नुहोस्, यो नानीको अनुहार हेरेर तपाईँ तुरुन्तै आउनुभयो भने केही छैन, यदि आउनु भएन भने प्रहरीसँगै हामी बिहानको राति रङ्गे समात्दाखेरिको माहौल कस्तो हुन्छ हेर्नुहोला। के लेखेको छ यो त जोसुकैले कमेन्ट गर्छ, यो त उयो होइन भएन होइन। र अब जे होस् तपाईँको श्रीमती
यहाँ अलिक।
फर्केर, यहाँ सुन्नु न, तपाईँको श्रीमती चाहिँ सही सलामत फर्केर आयो भने नानीलाई सम्झेर स्वीकार्नुहुन्छ।
हजुर, अब नानी दुधे बालाको छ अहिले पनि, उसले मम्मी एकदम उसलाई मम्मीको आमाको खाँचो छ, उसलाई एकदम खाँचो छ उसलाई, बाउलाई भन्दा नि उसलाई अहिले आमाको खाँचो छ क्या।
एकदमै एकदमै हेर्नुहोस्, सही सही, हो हो हो,
उसले आयो सम्झिँदा नि मलाई कस्तो कसरी छोडेर गयो होला यत्रो नानीलाई भनेर मलाई कस्तो लाग्छ क्या।
रुनु मनपर्छ है, आफ्नो जिन्दगी त छोडिदिउँ, यो बच्चाको जिन्दगी सम्झेर
रुनु त होइन सर, मलाई कस्तो। हजुर, मै त अब धराप आदि सरै धराप जस्तो भएको छु होइन,
एकदमै एकदमै जे सोच्नु,
तर यस्तो बेलामा अब सहायता दिनुपर्ने बेलामा होइन, झन् पहिरो खनाइदिएरै गएको जस्तै भएको छ।
हो हो हो, दिनरात रुनुहुन्छ।
हिजोदेखि सुतेको छुइनँ, आँखा झिमिक गरेको छुइनँ मैले, खानासाना केही खाएको छुइनँ।
खाना पनि खानुभएको छैन।
अघि पनि नानीलाई ऊ यहाँ प्लेटमा हेर्छ, उसलाई मन लागेको के के मन लाग्छ त्यही थोर थोरै खुवाइदिन्छु होइन।
नानीलाई के खुवाउँदै हुनुहुन्छ? हजुर,
उसलाई अहिले एकदम छटपट भएको छ, उसलाई आमाको बाहेक दुध केही पनि खाएको थिएन। अहिले उसलाई मन लाग्यो भने एक गाँस खान्छ, होइन भने उसलाई भयो पुग्यो, रातभरि रुन्छ।
नानी रुन्छ। अब राति दुध खोज्छ होला आमाको, कहाँबाट ल्याएर दिनु?
आमा कहाँबाट ल्याइदिनु, बाजे यता बजू उता म यता सुतेर बिचमा नानी एउटा राखेर सुत्छौँ होला भन्दा नि यो नानीको चाहिँ साह्रै बिजोग गरेर गइदियो है। म त्यसमा साह्रै उयो लाग्छ, उसले वर्ष बुझिदिएर आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ कि।
हो त, तपाईँलाई त एकदमै गाह्रो भयो नि त अब यस्तो नानीलाई कसरी अब है, आमाको दुध चाहिने बेलीमा
होइन मलाई त लु म रोगी थिइनँ भने भर्सकको यो नानीलाई पाल्ने मेरो क्षमता नि हुन्थ्यो। अब म यही भदौमा जाँदैछु नि त,
काठमाडौँ उपचारको लागि।
काठमाडौँ जाँदैछु, 3 गते जाँदैछु। हजुर अब खर्चहरू जुट्नेको छैन होइन, वर्षको अब सहयोगहरू माग्दै दाजुभाइ दाजुहरूले पनि भन्नुभएको छ, त्यो सहयोगहरू अब मिलेर उठाउनुपर्छ भन्नुहुँदै थियो।
हजुर,
अब घरमा अब बुढीले हेर्दै त म पनि बाहिर बिस्तारै भए पनि डुल्न सक्थेँ होइन। अहिले ऊ पनि छैन, नानीको त्यस्तै बिजोग भयो, मेरो त्यस्तै बिजोग भयो। अब सबै रोगी नै रोगी, आमा पनि रोगी, बाउ पनि रोगी हुनुहुन्छ, म पनि रोगी। अलिकति सन्तोक्ति भनेको यही नानी हो। यो नानीलाई नि भरे भोलिमा के हुन्छ केही थाहा छैन।
अब श्रीमतीले यो बेलामा साथ दिएन भने त एकदमै गाह्रो भयो नि त, किनकि अब तपाईँ एउटा रोगी पनि हुनुहुन्छ, काम पनि गर्न सक्नुहुन्न होइन।
काम नगरेको थुप्रो हो, मैले 4 महिना जस्तो भयो।
अनि त्यसमाथि श्रीमतीले छोडेर जाँदा अब यो नानी कसले हेर्ने होइन, एकदमै बिजोग भयो। पक्कै पनि दर्शकबिन तपाईँले हेर्दै हुनुहुन्छ भने एउटा तपाईँहरूमा पनि पक्कै पनि धर्म, मानवताको धर्म छ तपाईँहरूमा, हामीलाई थाहा छ तपाईँले धेरै मृत्युमा पुगेका, मृत्युसँग लड्दै गरेका, मृत्यु हुनेवालालाई पनि सहयोग गरेर बचाउनु भएको छ।
नानीलाई
त्यो मानवता हामी नेपालीमा नहराओस्। र हेर्नुहोस्, मानवताको धर्मले यी 15 वर्ष बच्चाकै लागि भए पनि, 15 महिने बच्चाकै लागि भए पनि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको कमेन्ट र तपाईँको सेयरले गर्दा यी नानीको आमालाई हामीले भेट्न पाऊँ।
सेयर गरिदिनुहोस्।
र तपाईँले ती आमाको फोटो र ती बोयफ्रेन्डको फोटो, अहिले बोयफ्रेन्ड भन्नुपर्छ कि कसो, बोयफ्रेन्डको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ।
हजुर हजुर,
तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र यो स्क्रिनको नम्बरमा तुरन्तै फोन गरिदिनु भयो भने पक्कै पनि हामी गएर ती बेहुला र नयाँ बेहुला र बेहुलीलाई हामी झ्याप्प समात्नेछौँ, पक्रिनेछौँ प्रहरीसँग। र यी नानीलाई त राम्रो हुन्छ नि, हेर्नुहोस् हो, यी नानी हेर्नुहोस्, यी नानी हेर्नुहोस्, यी नानी दुध खाने नानी हेर्नुहोस् कति राम्रो छ, दुध खाने नानी यति बेला हेर्नुहोस् कस्तो चाहिँ म त अचम्म लागेर आउँछ, कस्तो चाहिँ मन मुटु भएको चाहिँ आमा रहेछ।
भर्सक छिटो भेट्न पायो नानी, आमा भेट्न पायो, यो नानीले सन्तोक हुन्छ।
हेर्नुहोस्, यो जतिको ठुलो पाप केही पनि होइन। यी नानीलाई के थाहा छ र है, केही पनि थाहा छैन। दुध खाने नानीलाई कहाँ थाहा हुन्छ हेर्नुहोस्।
त्यही त आमाको फोटो हेरेर टोलै बस्छ, कहिलेकाहीँ धेरै रुयो भने फोटो देखाइदियो भने चुपचाप हुन्छ।
अनि यस्तो सानो नानी भएको आमाको चाहिँ बैसै आएको हो यति बेला जस्तो लाग्छ, तपाईँलाई बैसै जस्तो लाग्छ।
आमा चिनेको खोइ बैसै भयो, बैसै आएर त हिँडेको होला।
के चाहिँ नपुगेको भन्नु त तपाईँको श्रीमतीलाई?
खोइ मैले लाउनु खुवाउनु सबै पुऱ्याइदिएको थिएँ उसलाई।
सबै देखाएको भयो किन काम गर्छ त।
मैले उसलाई कुनै ठाउँ दुःख दिने, दुःख गरेर यसरी दुःख गरेर ल्याऊ भनेर कहीँ पठाएको थिइनँ।
हो
होइन मेरो घर छिमेकीहरूलाई सोद्धा हुन्छ,
हो हो हो
हरेक ठाउँमा पनि दुःख मै गर्थेँ। मेरो बुवा गर्नुहुन्थ्यो, मेरो मम्मी गर्नुहुन्थ्यो। म रोगी भए पनि म काम गर्छु, गर्दिनँ म भन्दिनँ होइन।
हो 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 हो
तर उसलाई मैले जस्तो भारी काम मैले एउटा गर्न लगाएको थिइनँ।
हो हो हो।
तर उसले अब जब दुःखको घडी आयो उसले साथ दिएन क्या।
हेर्नुहोस्, तपाईँको श्रीमानको आँखाबाट आँसु रोकिएको छैन। हेर्नुहोस्, भकानिँदैछ, रुइरहेको अवस्था छ। यति बेला कसलाई रुनु मन पर्दैन र पक्कै पनि सम्पूर्णलाई 3 करोड नेपाली रुवाउने भिडियो हामीले बनाउँदैछौँ। हेर्नुहोस्, मुटु रोगीमाथि यी सानो 15 महिनाको शिशुलाई अब कसरी बचाउने?
लु म त तलमाथि भएँ भने पनि अब लु आमा हुन्थ्यो, आमाले उसलाई त यसलाई सहारा दिन्थ्यो नि त।
ओहो,
हेर्नु त अब मै तलमाथि भइदिएँ भने आमा बेपत्ता छ। उसलाई नानीको
नानीको बिजोग
नानीको अति नै बिजोग।
बिजोग हुने, यस्तो बिजोग त कसैको नि हुँदैन होला जस्तो लाग्छ।
म यो आग्रह पनि गर्न चाहन्छु कि हामीले यस्तो भिडियो उठाइराख्दा हामीले खोजेर कतिपय भेटेको पनि छौँ, तर यस्तो नानीहरूलाई छोडेर जाने आमालाई कस्तो कारबाही हुन्छ नेपाल सरकार समक्ष पनि म भन्न जानकारी गराउन चाहन्छु।
साह्रै।
किनकि हेर्नुहोस्, यी यस्ता बालबालिका बच्चा शिशुलाई छोडेर जाने आमालाई चाहिँ कारबाही हुनैपर्छ भन्ने हाम्रो सबैको कुरा हो। किनकि हेर्नुहोस्, यसरी नै हाम्रो नेपालमा त्यसरी कारबाही नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो घटना घटिरहेको छ। पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला यी नानीकै लागि। र अन्तिममा तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
अब नानीको अहिले यहाँ अब सबै दर्शकहरूले हेरिदिनुहुन्छ होइन, दाजुभाइ भाइहरूले होइन, दर्शक सबैले अब कमेन्ट गरेर भेट्नु भयो र खबर गरिदिनु भएमा होइन, नानीले छिटो आमा पाउन पायो भने म त्यसमा खुसी छु। तर अब अहिले मलाई कस्तो लागेर आएको छ, अब एक त नानीको आमा पनि छैन, एक त आफै रोगी पनि भइएको छ है।
हजुर हजुर,
दर्शकहरू उसले
नानीकै लागि हो भने छुटेर आओस्। हेर्नुहोस्, उहाँले आफ्नो भविष्यको लागि केही हेर्नु भएन, आफ्नो बच्चाको लागि, बच्चा राम्रो, बच्चाको भविष्यको लागि जुन बोयफ्रेन्डसँग गएको चाहिँ श्रीमती पनि घर फर्काउँदै हुनुहुन्छ।
आइदियोस् भन्छु म।
र तपाईँको चान्स अहिले नै छ, भिडियो हेर्नु बित्तिकै तुरुन्तै आउनुहोला। यदि आउनु भएन भने प्रहरीसँग हामी बिहानको राति रङ्गे तपाईँको भिडियो चाहिँ संसारले हेर्दा कस्तो हुन्छ तपाईँलाई महसुस गर्नुहोस् र चाँडै सम्पर्कमा आउनुहोस्। तपाईँ यदि आउनु मन लागेन भने सम्पर्क गर्नुहोला हाम्रो यो नम्बरमा, हामी तपाईँलाई लिन आउनेछौँ। र तपाईँलाई चित्त नबुझेको कुरा के हो, यति सानो नानीलाई छोडेर जानु, त्यो चित्त नबुझेको कुरा मिडियाकर्मीसँगै कुरा राख्नुहोला पनि भन्न चाहन्छु। यति भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। यसो गर्नु त यहाँ फोटो।